This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
भनिन्छ जब शब्दमा कुनै भाव व्यक्त गर्न सकिँदैन, सङ्गीतले बिना शब्द नै अनेकन भाव व्यक्त गर्दछ। आजको श्रृङ्खलामा हामीले केही शब्द मार्फत र केही सङ्गीत मार्फत हाम्रा भावहरू व्यक्त गर्ने उद्देश्यका साथमा उपस्थित भएका छौँ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ चिया गफ सँगसँगै रहनुहुनेछ भनेर। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग चिया गफ गर्दै आइराखेका छौँ। आज पनि एकजना विशेष व्यक्तित्वको साथमा हामीले चिया गफ गर्नेछौँ, जसले लामो समयदेखि मैले प्रोग्रामको स्टार्टिङमा जसरी कार्यक्रमलाई सुरुवात गर्छु नि, यहाँले अनुमान गर्न सक्नुहुनेछ कि ताकि आज हामीसँग कस्तो खालको व्यक्तित्व हुनुहुन्छ भनेर एक किसिमको अनुमान चाहिँ गर्न सक्नुहुनेछ। डेफिनेटली हामीले सङ्गीतसँग आबद्ध रहेर नै कुराकानी गर्नेछौँ। लामो समयदेखि लगभग 30 वर्षदेखि नेपाली गीत सङ्गीतमा निरन्तर आफूलाई समर्पित गरिराख्नु भएको एकजना स्रष्टा हुनुहुन्छ, जसले विशेष गरेर उहाँ चाहिँ शास्त्रीय सङ्गीतको साधक पनि हुनुहुन्छ। आज चाहिँ हामी विशेष गरेर शास्त्रीय सङ्गीत भनेको के हो, शास्त्रीय सङ्गीतको अवस्था नेपालमा कस्तो छ र शास्त्रीय सङ्गीतसँग आबद्ध रहनुभएका व्यक्तित्वहरूको अवस्था कस्तो छ भनेर चिया गफ गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिला सर्ट टी ब्रेक लिनुपर्छ जस्तो लाग्यो। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, आज हामीसँग शास्त्रीय सङ्गीतका साधक, गायक, सङ्गीतकार प्रभुराज ढकाल हुनुहुन्छ। नमस्ते, तपाईँलाई चिया गफमा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
म सन्चै छु,
कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी राम्रै छ।
राम्रै छ, सङ्गीतमय छ?
सङ्गीतमय जीवनभर रहोस्।
रहोस् होइन। तपाईँले यति लामो समयदेखि आफूलाई निरन्तर साधकको रूपमा, प्रशिक्षकको रूपमा, गायकको रूपमा, सङ्गीतकारको रूपमा सङ्गीतप्रति निरन्तर रूपमा समर्पित गरिराख्नु भएको छ।
हो, हजुर हजुर।
यस अर्थमा पनि तपाईँको जीवन
सङ्गीतको अनेक टोपी लाउने गरेको छु मैले, अनेक रूपको टोपी।
हजुर हजुर, यस अर्थमा पनि तपाईँ सङ्गीतभन्दा बाहिर हुनुहुन्छ भन्ने कति पनि लाग्दैन होइन।
हजुर
आजको श्रृङ्खला पनि डेफिनेटली यहाँले यो चिया गफलाई सङ्गीतमय बनाइदिनु हुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हजुर, धन्यवाद, कोसिस गर्छु।
Thank you very much, thank you. Okay, चिया त तपाईँ पिउनु नै हुन्छ होला होइन?
हजुर,
हामीसँग ब्ल्याक टी छ, हामी चिया पिउँदै कुराकानी गर्नेछौँ। चिया लिन पनि सक्नुहुनेछ है।
हस् हस्,
अब तपाईँले आफूले आफूलाई सङ्गीतप्रति समर्पित गरेको मैले कार्यक्रमको स्टार्टिङमा अलिकति मेन्सन गरेको थिएँ, लगभग 30 वर्ष भयो भनेर।
हजुर हजुर। म प्रोफेसनली लागेको 30 वर्ष भयो।
हजुर
सङ्गीत त मेरो बाल्यकालदेखि, जब जहिलेदेखि म होसमा आएँ त्यो बेलादेखि नै म चाहिँ सङ्गीतमा हुर्किने मौका पाएँ सबै चिज।
हजुर, अझ त्योभन्दा एक्ज्याक्टली तपाईँ जन्मिने बित्तिकै नै सङ्गीतमय हो।
किनभने मेरो बुवा सङ्गीत प्रवीण राज ढकाल होइन, मैले बुवाको काखैदेखि नै चाहिँ नचाहेर पनि सङ्गीत सुन्ने स्थिति थियो कि मेरो।
अझ अर्को कुरा भनौँ, गर्भदेखि नै भनौँ न।
गर्भ हो, गर्भदेखि हो।
हजुर
गर्भदेखि भने चाहिँ कस्तो हुँदो रहेछ भने मैले चाहिँ बिहा गरेपछि मेरो छोरी पेटमा हुँदाखेरि, उसको नाम सोहनी हो, अनि मैले गाउँदाखेरि त्यो बच्चाले खुट्टा चलाउँथ्यो क्या, प्रायः जस्तो गाउन थालेपछि खुट्टा चलाउने।
हजुर हजुर अच्छा,
सङ्गीतले चाहिँ गर्भमा नै असर गर्दो रहेछ।
त्यो भएर पनि एक किसिमको कनेक्सन चाहिँ तपाईँको गर्वदेखि नै छ होइन। सो तपाईँ चाहिँ अब शास्त्रीय सङ्गीतको साधक हुनुहुन्छ होइन। लामो समयदेखि तपाईँ आफैले पनि विभिन्न खालको स्कुलहरूमा पढाइ, कलेजहरूमा पढाउँदै आइराख्नु भएको छ, तपाईँको आफ्नो इन्स्टिच्युट छ होइन।
हजुर।
सो यस अर्थमा पनि अलिकति अब यहाँबाटै सुरुवात गर्नु पर्ला होइन। धेरैलाई अब समयक्रम अनुसार अहिले त रिसर्च गर्ने माध्यमहरू प्रशस्त छ, मानिसहरू अलिकति अपडेट हुन चाहनुहुन्छ।
शास्त्रीय सङ्गीतलाई अलिकति बुझ्ने कोसिस पनि गर्नुहुन्छ। तर तपाईँले यति लामो तपाईँको अध्ययनले, तपाईँको अनुभवले शास्त्रीय सङ्गीत भनेको चाहिँ के हो अलिकति भनिदिनुहोस्, यहाँबाट सुरु गर्दा रमाइलो लाग्छ।
शास्त्रीय सङ्गीत भनेको वास्तवमा शब्द अनुसार जाने हो भने शास्त्र अनुसार गाउने अथवा बजाउने सङ्गीतलाई शास्त्रीय सङ्गीत भनिन्छ।
हजुर
अब शास्त्र भने के भन्नाले फेरि अब शास्त्रीय सङ्गीतमा प्रायः जस्तो रागहरू गाइन्छ।
हजुर हो।
जस्तो हामी चाहिँ यो दक्षिण पूर्वीय शास्त्रीय सङ्गीत जुन चाहिँ भन्छौँ नि हामी, जुन नेपालमा चलेको छ, भारतमा चलेको छ, पाकिस्तानमा चलेको छ होइन, भन्नाले त मान्छेले नबुझ्नेहरूले यसलाई इन्डियन क्लासिकल म्युजिक भन्छन्, तर इन्डियन मात्र होइन यो।
हजुर।
यसको मूल हेर्ने हो भनेदेखि त नेपालको हिमालयबाट आएको हो। यो शास्त्रीय सङ्गीतको चाहिँ महिमा जति गरे पनि यसको वास्तवमा अपार छ कि यसको जो पनि मानिसले चाहे सङ्गीतमा गाएर विभिन्न किसिमको चमत्कार गर्ने मानिसहरूले पनि, जस्तो नाम तानसेन लिउँ, उहाँहरूले पनि अहोरात्र दिनहुँ साधना गर्नुपर्ने विषय हो कि यो।
हजुर।
जसले गाउँदा चमत्कार हुन्थ्यो, पानी पर्थ्यो, आगो लाग्थ्यो, विभिन्न किसिमहरूको कुराहरू इतिहासमा लेखिएको छ क्या।
हजुर हो।
अनि उहाँहरूको पनि साधना हुन्थ्यो भने चाहिँ हामी त एउटा साधारण मान्छे हो, अनि बाँचुन्जेल यसमा रमाएर सङ्गीतमा लाग्न सकियो भने ठुलो कुरो हो।
अब यति लामो समयदेखि शास्त्रीय सङ्गीतमा आफूलाई समर्पित गर्नुभएको व्यक्तिलाई यो प्रश्न सोद्धा कतिको जायज हुन्छ मलाई थाहा छैन, अथवा के हुन्छ मलाई थाहा छैन, तर मलाई सोध्न मन लाग्यो।
सोध्नुहोस् न।
जस्तो हामी कहाँ अब विभिन्न खालको सङ्गीतहरू छ होइन, शास्त्रीय सङ्गीतको अवस्था हेर्दाखेरि पनि जस्तो अब हाम्रो देशमा अलिकति त्यति सन्तुष्ट हुने लायकको पनि कति अवस्थामा नभएको भन्ने खालका कुराहरू पनि आउँछन्।
होइन, सही।
तथापि तपाईँ चाहिँ कसरी अब हुनुभयो भनौँ न, किन चाहिँ आफूलाई अन्य गीत सङ्गीतमा समर्पित नगरेर शास्त्रीय सङ्गीतमै रहनुभयो भनेर सोध्न मन लाग्यो।
यो शास्त्रीय सङ्गीत चाहिँ कस्तो भने मैले चाहिँ नेपालमा चलेको प्रायः सङ्गीत भनेको आजभन्दा 40-45 वर्ष अगाडिको कुरा है, जब म 4-5 वर्ष 5-7 वर्षको थिएँ त्यो बेलामा शास्त्रीय सङ्गीत, आधुनिक गीत र लोकगीत भन्ने चलन थियो, जम्मा त्यति थियो होइन।
हो हो, हो,
अब सुगम सङ्गीत आधुनिक वास्तवमा भने मात्रै हो, आधुनिक भन्ने शब्द मिल्दैन, किनभने आजभन्दा 70 वर्ष अगाडि 60 वर्ष अगाडि गाएको नारायण गोपालजीले गाउनुभएको, बच्चु कैलाशीहरूले गाउनुभएको गीतलाई आधुनिक भनेर बताइरहेको छ।
सुगम सङ्गीत होइन? हजुर हजुर।
वास्तवमा त्यो आधुनिक भन्ने शब्द चाहिँ हुँदैन क्या, त्यसलाई सुगम सङ्गीत भन्नुपर्छ।
हजुर।
आदरणीय स्रष्टा स्वर्गीय अमर गुरुङले पनि भन्नुहुन्थ्यो आधुनिक भन्ने शब्द ठिक छैन, यसलाई सुगम सङ्गीत भन्नुपर्छ भन्नुहुन्थ्यो क्या।
हजुर।
यो तिनवटा सङ्गीत मध्येमा रेडियो नेपालमा मात्रै हो, टेलिभिजनहरू कुनै थिएन। अनि रेडियोले चाहिँ छोटो हप्तामा 3-4वटा मात्र शास्त्रीय सङ्गीतलाई कार्यक्रम दिन्थ्यो,
हजुर।
अरू कार्यक्रम चाहिँ अरू गीतहरूलाई दिन्थ्यो क्या। अनि त्यो चाहिँ मनमा घोसिराख्ने, किन यिनले पक्षपात गरे होला भन्ने जस्तो लाग्थ्यो। अनि पछि त्यही कुरोले नै म पनि एउटा शास्त्रीय सङ्गीतज्ञ बन्छु र यसको लागि बोल्छु, जसलाई जे जसले जस ठानोस् भन्ने लागेको वास्तवमा।
हजुर
नभएदेखि त म प्रोफेसनली म्यानेजमेन्ट गरेका मान्छे है, त्यसलाई छोडेर सिधै म्युजिकमा आएको म, यो क्लासिकल म्युजिकलाई प्रमोट गर्ने मानसिकताले खास।
हजुर। त्यस्तो छ होइन? हजुर, ठिक छ। तपाईँसँग सम्बन्धित एउटा भिडियो हामीले तयार पारेका छौँ, यति बेला यो भिडियो प्ले गर्छौँ, कृपया यो भिडियो प्रस्तुत गरिदिनु होला।
हजुर, हस्।
अलराइट, बदनाम भएछु होइन, यो भिडियो हामीले प्रस्तुत गरिराख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर, मलाई यो गीतको कम्पोजिसन मैले आजभन्दा 24 वर्ष अगाडि गरेँ, शब्द पनि मैले लेखेको हो यो।
हजुर
त्यो समय एकछिन याद भयो।
हजुर
यो गीत पहिला धेरै अगाडि नवीन भट्टराईले गाएको थियो क्या, नवीन के भट्टराईले, उसको स्मृति भन्ने एल्बममा।
हजुर। जो तपाईँको स्टुडेन्ट पनि हुनुहुन्छ।
मेरो काठमाडौँ युनिभर्सिटीको पहिलो फर्स्ट ब्याच हो ऊ चाहिँ है।
हजुर हजुर।
अनि उसले मलाई के भने, सर मलाई एउटा कम्पोजिसन एउटा गरिदिनुहोस् न भनेर उसले गाएको गीत हो यो। अनि संयोगवश त्यो गीतमा मोडलको लागि हाम्रो क्याप्टन विजय लामा दाई हुनुहुन्छ नि, उहाँ हुनुहुन्थ्यो क्या है, र क्षितिजा साकी हुनुहुन्थ्यो।
हजुर
अनि धेरै वर्षपछि विजय दाईसँगले मलाई उहाँको ब्ल्याक एन्ड व्हाइट भन्ने एउटा इन्टरभ्यू थियो, इमेजबाट हुन्थ्यो, त्यसमा बोलाउनु भयो।
हजुर।
अनि त्यो एउटा गीत सुन्नु मन लाग्यो भन्नुभयो, मैले गाएँ। गाएपछि त्यो इन्टरभ्यूको क्रममा अनि उहाँले यो गीत चाहिँ प्रभु भाइ आफैले गाउनुपर्ने है, यो यसमा जुन चाहिँ क्लासिकल फिर्काहरू छ त्यसको लागि चाहिँ आफैले गाउनुपर्छ यो बरु म पनि चाहिँ ब्याक भोकलमा बसिदिन्छु,
हजुर।
योलाई चाहिँ आफ्नो क्लासिकल इन्स्ट्रुमेन्ट राखेर गरौँ भनेर सल्लाह दिनुभएपछि अनि मैले यो रेकर्ड गरेँ आएको थिएँ।
ओके, भनेपछि तपाईँलाई त्यो पलहरू चाहिँ अहिले मजाले याद आयो होइन? अब तपाईँ मिठो गाउनुहुन्छ होइन, गाउनलाई सिकाउनुहुन्छ,
हो, कोसिस हो।
अलिकति सुनौ अहिले अलि प्रोग्रामको स्टार्टिङलाई बाट नै अलिकति सङ्गीतमय बनाइदिनुहोस् माहौललाई।
हजुर, भइहाल्छ नि। यो म मेरो आफ्नो विषय भएर क्लासिकल म्युजिकको थोरै अघि तपाईँले भन्नुभयो नि सङ्गीतलाई डेफिनेसन गर्दाखेरि सङ्गीत भनेको शब्द पनि हुन्छ, बिना शब्द पनि हुन्छ।
हजुर हजुर हो हो।
बिना शब्दको एउटा थोरै
हजुर।
यो थियो आलाप है।
ओके।
यसमा शब्द छैन नि, तपाईँलाई सुन्दाखेरि यो कस्तो जस्तो लाग्यो, यसको धुन के जस्तो लाग्यो, यसको यसले के फिल गराउँछ एटमोस्फियर?
हजुर हो। सो ठ्याक्कै मैले त्यसरी शब्दमा व्यक्त गर्न, तर केही न केही चिजहरू चाहिँ घटित भइरहेको थियो।
तपाईँलाई चाहिँ यो सुन्दा धुन कस्तो सुन्दर लागेको छ?
हो।
यो जस्तो विभिन्न सङ्गीतका विभिन्न रसहरू हुन्छ, त्यो रसमध्येमा यो रस चाहिँ कस्तो लाग्यो?
हजुर हजुर
जस्तो एउटा वैराग्य हुन्छ, एउटा दिक्क लाग्ने होइन, एउटा करुण हुन्छ, एउटा श्रृङ्गार रस हुन्छ, त्यसमा सुन्दा कस्तो लाग्छ भनेर तपाईँलाई कस्तो लाग्यो भनेर सोधेको।
हजुर। ए ओके, मैले ठ्याक्कै त्यसरी त भने, तर केही चिजहरू चाहिँ ममा घटित भइरहेको थियो।
यो चाहिँ सुन्दाखेरि यो स्याड सङ, यो स्याड मेलोडी हो कि यो स्याड हो कि, अनि जस्तो यसमा चाहिँ मान्छेले सुन्दाखेरि नै यो स्याड मेलोडी भन्ने फिल हुन्छ मानिसलाई होइन।
हजुर हो हो, त्यो चाहिँ डेफिनेटली हो। हो हो हो।
मैले तपाईँबाट जान्न खोजेको यो चाहिँ तपाईँलाई फिल भयो कि भएन भनेर नि, किनभने सङ्गीतका विभिन्न रसहरू छ, त्यसको लागि शब्द ठिक छ ठिक छ ठिक छ, शब्द भन्ने चिज अब चाहिन्छै भन्ने छैन क्या, तर मैले गाएँ बिना शब्द कतिजनालाई मनपर्छ,
ओके, मलाई चाहिँ त्यो टेक्निकल कुराहरू सोध्नु भयो कि भन्ने पनि लाग्यो। हजुर हो। अनेकन भावहरू व्यक्त गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँले भन्नुभयो।
आउँछ एकदमै। त्यो कस्तो हुँदो रहेछ भने मैले एउटा फ्रान्सको एउटा चाहिँ पेन्टिङ, कलर पेन्टिङ गर्ने
हजुर
एउटा चाहिँ आइमे मान्छेसँग म सङ्गत भयो, अनि उहाँले मलाई भन्नुहुन्थ्यो तपाईँ गाउनुहोस् म पेन्ट गर्छु भन्नुहुन्थ्यो क्या।
हजुर
अनि मैले एक घन्टा बसेर गाउँथेँ, उहाँले एक घन्टा चाहिँ पेन्टिङ गर्नुहुन्थ्यो।
हजुर।
पेन्टिङ गरेपछि त्यो कलर, विभिन्न कलरहरू, अनि उहाँले मलाई देखाउनुहुन्थ्यो त्यो कलरको पेन्टिङ, यो कलरले यसमा यस्तो भनेको छ, यो पेन्टिङमा यस्तो भनेको छ भनेर जुन चाहिँ उहाँले भन्नुभएको कुरो हो, मेरो चाहिँ त्यो रागको डेफिनेसनसँग ठ्याक्कै मिल्ने क्या।
ओके।
त्यो साउन्डले नै त्यो मानिसलाई त्यो फिल गराउँछ क्या।
हो, त्यही चिज चाहिँ उहाँले आफ्नो पेन्टिङ मार्फतबाट व्यक्त गर्नुभयो होइन।
हजुर,
ठिक छ, हामी सानो ब्रेक लिन्छौँ, त्यस पछाडि यहाँसँग अरू कुराहरू गर्नेछौँ। चिया गफमा यो सर्ट कमर्सियल ब्रेक, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। अलराइट, यो छोटो मिठो विश्राम पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। गायक सङ्गीतकार प्रभुराज ढकाल आजको चिया गफमा हुनुहुन्छ। सर, यहाँलाई पनि कार्यक्रममा म पुनः जोड्न चाहन्छु।
धन्यवाद, thank you.
अब तपाईँले धेरै स्टुडेन्टहरूलाई विभिन्न समयको नयाँ पुस्ताहरू, अलिकति पुरानो पुस्ताहरू, बिचको पुस्ताहरू होइन, अहिलेको न्यू जेनेरेसनहरू सबैसँग सङ्गत गर्ने अवसर पनि पाउनु भएको छ।
हजुर,
यस अर्थमा पनि शास्त्रीय सङ्गीतलाई नेपालमा कसरी लिइराखिएको छ भन्ने कुरालाई चाहिँ तपाईँले नजिकबाट महसुस गर्न सक्नुहुन्छ। सो कस्तो अवस्था छ ठ्याक्कै हिजो आज चाहिँ यसलाई कसरी लिने गरिएको छ?
शास्त्रीय सङ्गीत चाहिँ एक त मानिसलाई बुझ्नु लामो हुन्छ शास्त्रीय सङ्गीत, अनि लामो भएको हुनाले मान्छेलाई सुन्नलाई जे कुरा पनि मान्छेलाई छोटो छोटो सानो सानो चिज मनपर्ने भएको हुनाले होला अहिले चाहिँ टिकटकको जस्तो एउटा गीतलाई काटेर सानो आए जस्तो यो शास्त्रीय सङ्गीतको विशाल छ, त्यो विशाल चिज मान्छेलाई सुन्ने धैर्यता छैन।
हजुर। जमाना छ।
त्यही शास्त्रीय सङ्गीतको सानो छोटो आलाप गर्दाखेरि मान्छेलाई कानमा पस्छ, मिठो लाग्छ होइन।
हजुर।
शास्त्रीय सङ्गीत भनेको चाहिँ अब नेपालमा चाहिँ धेरै आरजे भिजेहरूमा पनि त्यसको सेन्स छैन क्या।
हो। हो।
इभन शास्त्रीय सङ्गीत मात्र होइन, म त सेन्स जसले म्युजिकको कार्यक्रम चलाउनुहुन्छ नि टेलिभिजन्सहरूमा, रेडियोहरूमा, उहाँहरूलाई सातवटा स्वरको नाम सारे गम प ध निलाई चाहिँ त्यसको फुल फर्म के भन्यो भने आउँदैन क्या।
हजुर।
जस्तो षडज, ऋषभ, गन्धार, मध्यम, पञ्चम, धैवत, निषाद भनेको 7 स्वर हो सारेगामा पधनीको।
हो।
कमसेकम सङ्गीतको कार्यक्रम चलाउने मान्छेहरूलाई सारेगामा पधनीको बारेमा जान्नु पऱ्यो, कमसेकम दुई चारवटा तालको बारेमा ज्ञान भयो भनेपछि त्यो आरजे भिजेले के गर्छ भने राम्रो सङ्गीतलाई प्रचार प्रसार गर्छ अनि त्यो सबै सारा समग्र देशले सुन्न पाउँछ र देशको सङ्गीतै एउटा माथिल्लो स्तरमा पुग्न सक्छ होइन। त्यो कारणले त्यो शास्त्रीय सङ्गीतको त झनै त्यो सेन्स छैन कि मानिसमा। त्यसले गर्दाखेरि इन्टरभ्युजहरू पनि प्रायः जस्तो क्लासिकल म्युजिसियन्सहरू धेरै जस्तो मान्छेले कतिले चिन्दै चिन्दैन नि।
हो।
50 वर्ष 60 वर्ष गएर अब जाने बेला भइसकेको हुन्छ, मान्छे चिनै आउँदैन। रेडियोमा टेलिभिजनमा अन्तिममा आएर चाहिँ भन्ने मात्रै हो, 50 वर्ष सेवा गर्नुभयो उहाँ जानुभयो भनेर।
हजुर।
त्यो धेरै छ कि त्यो चाहिँ अब दुई चारजना 8-10 जना चाहिँ गनेर रेडियो के अरे यो आधुनिक गीत गाउने लोकगीत गाउनेहरूको नाम चल्या मात्रै हो।
हजुर।
र उहाँहरूको पनि प्रोफेसन चाहिँ म त सेक्योर देख्दिनँ कतिजनाको त होइन, गाह्रै छ।
हजुर।
अब सरकारले केही गर्न सक्दैन कलाकारहरूलाई बाँच्नको लागि, कलाकारहरूले नै आफैले नै स्ट्रगल गर्नुपर्छ, लड्नुपर्छ, गर्नुपर्छ।
जस्तो यही बिचमा मलाई अलिकति भन्न मन लाग्यो, जस्तो शास्त्रीयसँग गीत सङ्गीतसँग आबद्ध रहनु भएको व्यक्तित्वहरूको कुरा गर्दाखेरि पनि जति पनि जस्तो तपाईँ आफै पनि कमर्सियल्ली गीत कम गाउनुहुन्छ र तपाईँ आफै टिचिङ गराउनुहुन्छ, स्कुलमा म्युजिकहरू पढाउनुहुन्छ होइन।
हजुर हजुर, हो हो हो,
सो मैले काहीँ कतै तपाईँकै अन्तर्वार्तामा पनि सुनेको थिएँ कि शास्त्रीय सङ्गीत जति पनिले यो सङ्गीतसँग रिलेटेड हुनुहुन्छ उहाँले चाहिँ क्लास गराएर नै आफूको जीविकोपार्जन गरिराखेको अवस्था छ भनेर।
धेरै जस्तो हो नि।
सो यो चाहिँ किन भइराखेको छ?
होइन त्यो किनभने पर्फर्मेन्सको लागि त प्लेटफर्म छैन नेपालमा। शास्त्रीय सङ्गीत मात्र होइन, अरू सङ्गीतको पनि प्लेटफर्मै छैन नि, पर्फर्म गर्ने ठाउँै छैन।
हजुर।
कलाकारहरू बिचरा चलेको 4-5 जना कलाकारहरू 8-10 जना होला हातमा गऱ्यो भने म्याक्सिमम् युरोप अमेरिका गएर 4 महिना 5 महिना बल्ल बल्ल दुःख गरेर कमाएर बसेर आउनुपर्छ। नभएदेखि यहाँ त सरकारले केही पनि हेर्दैन त होइन।
हजुर। सो भनेपछि यो गभर्मेन्टको नै अलिकति कमी कमजोरी हो, उसले नै।
पोलिसी, त्यो पोलिसी छैन किन पोलिसी चाहिँ मेकिङ भने स्ट्रङ हुनुपर्छ, त्यसको चाहिँ आइडिया त्यो पायनियरहरू हुनुपर्छ त्यो क्षेत्रमा। त्यो नभएपछि त माथि नै बिग्रिएपछि त तलतिर सबैतिर बिग्रिहाल्छ नि।
तपाईँहरू यो विषयमा बोल्ने गरिराख्नु भएको छ या कस्तो छ?
बोल्दा छोटो भइसक्यो बोल्दा बोल्दा।
कति बोल्नु भने जस्तो पनि भइसक्यो होला।
मेरो बुवाले जीवनभर बोल्नुभयो, 84 वर्षसम्म बुवाले इन्टरभ्यू दिनुभयो होला।
हजुर। हो।
बुवा 85मा स्वर्गीय हुनुभएको, 84मा जस्तो लाग्छ मेरो विचारमा प्रकाश सायमीजीसँग एउटा लास्ट इन्टरभ्यू गर्नुभयो जस्तो लाग्छ।
हजुर।
बुवाले घरैमा आउनुभएको थियो, जीवनभर बोल्नुभयो बुवाले।
हजुर।
अब त्यो बुवाले बोलेको कुरा म बोल्दैछु। अब बुवा स्वर्गीय भएको 15-16 वर्ष भयो
हो। अब तपाईँले यो भन्दाखेरि चाहिँ एक हिसाबले बोली मात्रै राखेको जस्तो पनि छ भन्ने कुराहरू पनि देखिन्छ होइन। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा पनि हो। तपाईँहरू जस्तो स्रष्टाले लामो समयदेखि आफूले निरन्तर आफूलाई समर्पित गरिराख्दाखेरि पनि त्यसको उच्च मूल्याङ्कन।
हो नि। यस्तो खास कुरो के एउटा अर्को कुरो चाहिँ नेपालमा अहिले बिग्रेको चाहिँ खास के छ भने यो चाहिँ कलाकारहरू पनि राजनीतिक झन्डा बोक्नुपर्ने स्थितिमा लिएर आइदियो क्या।
हजुर।
त्यसले गर्दाखेरि नेपालको झन्डा बोकेर गाउने हामी पऱ्यौँ, हामीलाई राजनीतिक झन्डा परेन।
हजुर।
अनि राजनीतिक झन्डा जसले बोक्यो त्यो पार्टी आयो बेलामा, गभर्मेन्ट आयो बेलामा उसको चाहिँ केही न केही हुन्छ। त्यहाँ छोटो समयको लागि आउँछ, छोटो समय भएपछि उनीहरूलाई मानसिकता के हुन्छ, हामी सधैँ बस्दैनौँ यहाँ, भद्रगोल गरिहालौँ भन्ने हुन्छ क्या।
हजुर।
त्यसले गर्दाखेरि पोलिसी सबै डामाडोल भएको कारण त्यही हो। नेपालको झन्डा बोक्नेहरूलाई चाहिँ नेपालको त्यो ठाउँमा लिएर राख्नुपर्छ क्या
भन्ने चाहिँ छ होइन। ठिक छ, सँगसँगै चिया पनि पिउनु होला।
वास्तवमा।
तपाईँको लागि अर्को क्लिप्स तयार पारेका छौँ, कृपया यो क्लिप्स प्ले गरिदिनु होला।
हस् हस् हुन्छ, हस्, thank you.
अल राइट, यो भिडियो तपाईँको लागि थियो, कस्तो लाग्यो अलिकति केही व्यक्त गरिदिनु होला।
Thank you, खुसी लाग्यो। यो मेरो रेस्टुरेन्टमा यो गाउँदाखेरिको कार्यक्रमको हो।
हजुर,
त्यही चाहिँ युट्युबमा कति मेरो यो चाहिँ रेडियो नेपालमा मैले पहिलोपटक भोइस टेस्ट दिएर पास गरेर चाहिँ रेकर्ड गरेको गीत हो मेरो यो। अनि
भनेपछि तपाईँको लागि विशेष गीत पनि हो यो,
यो खुसी लाग्यो थिएन, मैले सोचेको थिइनँ यो गीत।
दर्शकहरूमा छ भनेर होइन। ठिक छ, यो अलिकति सरप्राइज पनि भयो होइन, त्यसको छुट्टै मजा पनि छ।
Thank you.
अब अहिले चाहिँ नेपाली गीत सङ्गीतको अवस्थाको बारेमा अलिकति कुराकानी गरौँ।
हजुर,
शास्त्रीय सङ्गीतको मात्रै होइन, समग्रमा गीत सङ्गीतको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले?
हो।
यति लामो समयदेखि तपाईँ आफै साधक हुनुहुन्छ।
गीत सङ्गीतको चाहिँ कलाकारहरू आफै लागेर अनेक हत्कण्डाहरू अपनाएर मात्र बाँचिरहेका छन् क्या कतिजना, धेरै जस्तो।
हजुर।
अब किन रोयल्टीहरूको कुरोहरू आउँछ, हरेक चिजको कुरा आउँछ, अनि पारिश्रमिकको कुरा आउँछ। उनीहरूले काम गर्ने ठाउँ खोइ त कलाकारहरूले, होइन? प्रज्ञा प्रतिष्ठानमा पहिला यति कलाकारहरू थिए कि मैले थाहा पाउँदाखेरि नै 30 जना जति होला कलाकारहरू। अब जम्मा अहिले 3 जना 4 जना मात्र छन् है, सबै रिटायर्ड भएर सबै गइसक्यो, त्यहाँ पदपूर्ति छैन।
हो।
रेडियो नेपालमा गणेशलाल उस्तादको समयदेखि यति कलाकारहरू थियो।
हजुर।
सङ्गीत रेडियो नेपाल त सङ्गीत महाशाखा थियो पहिला।
हो।
रेडियो नेपालमा सङ्गीत महाशाखालाई सिद्ध्याएर सङ्गीत शाखा मात्र बनाइदियो। त्यसपछि आएर त्यहाँको कर्मचारीहरू पनि गर्दा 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 अहिले सङ्गीतको चाहिँ सबै दरबन्दीहरू सङ्गीतज्ञहरूको जस्तो नातिकाजी, तारा शिवशङ्कर होइन, उहाँ तारादेवी, कोइली देवीहरू, उहाँहरूको दरबन्दी सबै अहिले चाहिँ प्रशासनमा लिएर आइसक्यो सङ्गीतज्ञहरूको।
हजुर। हजुर।
त्यहाँ नयाँ सङ्गीतकारहरू भर्ना गर्नलाई धेरै गाह्रो छ, गर्दै गर्दैन। 2 जना 4 जना वर्षमा गऱ्यो भने ठुलो कुरो हो त्यो पनि।
हजुर।
त्यत्रो कलाकारहरू उत्पादन गर्ने ठाउँ होइन। अनि त्यस्तो छ, राष्ट्रिय नाचघर त्यस्तै छ।
भनेपछि उहाँहरूको जति उहाँहरूले समर्पित हुनुभयो त्यो अनुसारको एक किसिमको रेस्पेक्ट पनि नभएको कारणले पनि समयक्रम अनुसार उहाँहरू छुटिँदै जानुभएको हो।
यस्तो हो, कलाकारहरूलाई चाहिँ बाँच्नलाई पहिला चाहिँ कलाकारहरू बाँच्यो भने कला बाँच्छ नि।
हो।
कलाकारलाई बचाउनेतिर लाग्दैन, यहाँ कला बचाउने मात्रै एउटा चाहिँ स्लोगन लिएर हिँड्छन् क्या सबैजना, होइन?
हजुर।
अनि राष्ट्र कला सरकारले पनि कलाकार भनेको राष्ट्रिय गहना, राष्ट्रको गहना भन्छन्, त्यसो भनेर भएन नि त।
हजुर।
गहनालाई पनि ठिक ठाउँमा राख्नु पऱ्यो नि, होइन?
हो, जतन गर्नु पर्यो।
गर्नु पऱ्यो, छैन त्यो चिजको विवेकै छैन नि, विवेकहीन राजनीतिज्ञहरू पऱ्यो सबैजना।
हजुर। त्यो भनेपछि त्यो अनुसारको ज्ञान नभएकोले अथवा त्यो किसिमको नैतिकता नभएकोले पनि।
छैन, सेन्सर बोर्ड चाहिँ छैन। एउटा स्ट्रङ यो संस्कृतिमा पनि एउटा चाहिँ राम्रो म्युजिसियनहरूको चाहिँ एउटा चाहिँ अथेन्टिक एउटा चाहिँ होइन, उसको चाहिँ पावर लाग्ने, कुन मिडियाबाट कसरी गीत बजिरहेको छ त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसको सङ्गीत बजाउने कसको नबजाउने, त्यो किसिमको चाहिँ एउटा निकाय चाहियो।
हजुर।
सेन्सर बोर्डै छैन नि।
हजुर।
त्यो भयो भनेदेखि नराम्रो किसिमको गानाहरूलाई चाहिँ प्रतिबन्ध लगाउनु पनि सजिलो हुन्छ। अनि यसलाई चाहिँ कसो गर्ने भन्ने कुरो पनि धेरै चाहिँ आइडिया आउँछ, राम्रो कुरो हुन्छ नि त।
ठिक छ, तपाईँसँग म फेरि जोडिनेछु।
हजुर,
यति बेला हामी चिया गफमा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, तपाईँ हामीसँगै रहनुहोला।
चिया मिठो रहेछ है।
अलराइट, यो छोटो मिठो ब्रेक पछाडि यहाँहरूलाई चिया गफमा पुनः स्वागत गर्न चाहन्छु। सो यहाँलाई पनि कार्यक्रममा म पुनः जोड्न चाहन्छु।
Thank you.
अब अहिलेको अवस्था, म्युजिकको अवस्था कस्तो छ भनेर मैले अघि नै अलिकति छोएको थियो, तपाईँले जे देख्नुभयो त्यो पनि भोलि नै हाल्नुभयो होइन।
हजुर,
अर्को कुरा मलाई अत्यन्तै भन्न मन लागेको कुरा मैले देखिराखेको, जस्तो हिजो आज भाइरलको जमाना छ होइन, जस्तो कुनै एउटा नयाँ प्रतिभाले मिठो गाउनुभयो होइन, कुनै एउटा गीत कुनै ठाउँमा मिठो गाउनुभयो भने उसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ स्टुडियो छिराइहाल्ने जमात चाहिँ निकै विशाल देखिन्छ। जति पनि अहिले नयाँहरू हुनुहुन्छ सबैजनालाई एउटै खाल्डोभित्र राख्न त नमिल्ला, तथापि धेरैको अवस्था चाहिँ त्यस्तो छ, कुनै एउटा गीत राम्रो गाउनुभयो भने उसलाई चाहिँ स्टुडियोमा छिराइहाल्ने।
हजुर,
अब तपाईँ यति लामोदेखि समयदेखि एज एन प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ, राम्रो गाउन सक्ने एउटा नयाँ प्रतिभालाई स्टुडियो छिराउने हो कि म्युजिक स्कुल पुर्याउने हो?
हजुर, कस्तो राम्रो क्वेसन गर्नुभयो।
हजुर।
वास्तवमा म्युजिक स्कुलमा पठाउनु पर्ने हो पहिला, होइन?
हजुर
अब यो त के भने यो सङ्गीतमा क्षणिक नाफा कमाउने माफियाहरू पनि छन् क्या, तिनीहरूले गर्दाखेरि पनि जस्तो भएको वास्तवमा उसको लागि चाहिँ सङ्गीत कहाँ सिक्ने कहाँ सिकाउने भन्ने कुरो हुनु पऱ्यो नि त।
हजुर हजुर
त्यो भएन भने हुँदैन। जस्तो रामकृष्ण ढकालजीको कुरा गरौँ, उहाँलाई सानो बेलादेखि नै सङ्गीतको सोखिन, गाएर हिँड्नुहुन्थ्यो उहाँ। अनि रामकृष्णलाई चाहिँ मेरो बुवा कहाँ सानै बेलामा गोपाल कर्माचार्यजीले ल्याएर मेरो बुवा कहाँ राखिदिनु भयो। त्यो ठाउँ पायो भनेदेखि त्यो पछि गएर चाहिँ यो भाइरल, सानो बेलामा भाइरल हुने कुरो भएन, अहिलेसम्म पनि उहाँको नाम छ नि त।
हजुर हो।
त्यो लगन, उहाँको तपस्या र राम्रो गाउने कारणले गर्दाखेरि त्यस्तो किसिमको गोपाल कर्माचार्य जस्तो चाहिँ विवेक सबैमा हुनुपर्छ। अनि त्यसपछि आएर स्कुल पठाउने, सिक्ने ठाउँमा पठाउने भइहाल्छ।
जस्तो नयाँ प्रतिभाहरू जो भाइरल हुनुहुन्छ उहाँहरूप्रति चाहिँ अलिकति लामो समयदेखि आफूलाई समर्पित गर्नुभएका स्रष्टाहरू पनि उहाँहरूसँग त्यो लोकप्रियताको लागि हो, चर्चाको लागि हो अथवा के को लागि हो मलाई थाहा छैन, उहाँहरू पनि लालायित भएको देखिन्छ के काम गर्नलाई, कसरी हेर्नुभयो?
हजुर, त्यो चर्चाको लागि हो। ठिक छ, स्टुडियो छिराउनै हुन्न भन्ने होइन मैले, स्टुडियो छिराए बापत तर उसलाई सङ्गीतको औपचारिक शिक्षाहरू पनि चाहिँ कसरी दिलाइदिने भन्ने कुरोमा बढी चिन्तित हुनुपर्छ क्या।
हजुर
त्यो भयो भनेदेखि त्यो एउटा चाहिँ सङ्गीतप्रति मानिस इमान्दारी हुन्छ नि।
सो त्यो नयाँ प्रतिभा आफैलाई चाहिँ कतिको ज्ञान देख्नुहुन्छ, क्लास लिनुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने खालको चाहिँ?
छैन नयाँ नयाँ प्रतिभाहरू त कस्तो छ भने कतिजना मान्छेहरू म नाम लिन चाहदिनँ, नेपालको एकदम हिट ब्यान्डहरू नाम लियो भने उनीहरूको बेइज्जत हुन्छ अहिले।
हजुर हजुर
नाम उहाँहरूसँग तपाईँले समय दिनु पऱ्यो भनेदेखि सायद 15 दिन 20 दिनमा पाउनुहुन्छ होला कि इन्टरभ्यूको लागि भन्नुभयो भने। हिट भइसकेपछि प्रभु सर मलाई क्लास लिइदिनु पऱ्यो भनेर आउनुहुन्छ कि कतिजना, कहिले सङ्गीत नसिकेका मान्छेहरू पनि।
हजुर
के को लागि भने त्यो त्यत्तिकै पनि हिट हुनेहरू पनि छ, तर अनि पछि गएर कहाँ सिक्या, को मान्छेसँग सिक्या, अहिले नाम चल्या मान्छेसँग सिक्या भन्न पाइयो भनेदेखि अलिकति इज्जतको पनि कुरा आउने होला।
हजुर।
त्यो कारणले आएर 2-4 महिना सिक्नेहरू पनि हुन्छन्।
सो तपाईँ कहाँ आउनेहरू चाहिँ जस्तो तपाईँले 30 वर्षदेखि, कति वर्ष भयो तपाईँले?
मैले काठमाडौँ युनिभर्सिटीमा पढाएको 24 वर्ष भयो बस, मैले म्युजिक डिपार्टमेन्टमा पढाएको।
24 वर्षदेखि तपाईँले
त्योभन्दा बाहिर, त्योभन्दा पहिला म चाहिँ प्राइभेट क्लासेस घरमै लिन्थेँ।
लिनुहुन्थ्यो भनेपछि यो यति लामो समयमा तपाईँ कहाँ आउने, जस्तो शास्त्रीय सङ्गीतकै कुरा गर्दाखेरि पनि यसको बाटो त अलि लामो छ भन्नुभयो नि तपाईँले, छोटो समयमा 2-4 महिना सिकेर हुँदैन नि, तपाईँले वर्षौँसम्म साधना।
मैले होइन 2-4 महिना सिकेर सबैको चाहिँ 2-4 वर्षै सिक्नुपर्छ भन्ने पनि कुरो आउँदैन। जसको जति क्षमता छ, जति समय छ है, जति एनर्जी छ, त्यही अनुसार मात्र लगाउने हो।
हजुर हजुर
उसले राम्रो राम्रो टिचर पाउनु पर्यो र टिचरको चाहिँ उसको निर्देशन राम्रो हुनु पर्यो, विद्यार्थीले लिने तरिका राम्रो हुनु पर्यो।
हजुर।
त्यो चाहिँ जीवनभर साध्ने कुरो हो कि यो।
सो व्यक्ति आफैमा पनि तपाईँले कसरी लिनुहुन्छ भन्ने कुराले पनि ठुलो अर्थ राख्दो रहेछ होइन?
अब त्यो चाहिँ आफूले सिकेको कुरो कसरी युज गर्ने, जस्तो एउटा राग भूपाली भन्ने छ, सारे ग प ध सा सा ध प ग रे सा, यो स्केल हो।
हजुर।
यसलाई इङ्ग्लिसमा चाहिँ वेस्टर्न म्युजिकमा पेन्टाटोनिक, मेजर पेन्टाटोनिक स्केल भन्छन् होइन। मैले नवीनलाई यो गीत, यो राग सिकाएँ भूपाली, उसले चाहिँ हप्ता दिन मात्र, हप्ता दिनमा दुईवटा क्लास थियो युनिभर्सिटीमा, दुईवटा क्लास गरेको चाहिँ पछि एउटा रातै हेर दिनै बित्यो हेर तिमीलाई सम्झेर भन्ने एउटा चाहिँ रातै बित्यो हेर तिमीलाई सम्झेर भन्ने उसले चाहिँ त्यसैमा चाहिँ एउटा कम्पोजिसन गरेर लिएर आयो।
हजुर।
गर्ने मान्छेले त्यसरी पनि गर्छ क्या, उसले पुरा राग सिकेको छैन, त्यसको स्केलमैमा पनि उसले गीत कम्पोजिसन गर्यो।
हजुर हो। हजुर।
शास्त्रीय सङ्गीतको लागि त्यो धेरै नै सिक्नुपर्छ भन्ने पनि छैन, सिकेको चिजलाई कसरी युज गर्ने भन्ने कुरो।
युटिलाइज तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुराले अर्थ राख्छ। ठिक छ, अर्को क्लिप्स तयार पारेका छौँ, कृपया यो क्लिप्स प्ले गरिदिनु होला। अलराइट, यो भिडियो पनि तपाईँको लागि र तपाईँलाई चिन्ने दर्शकहरूको लागि पनि थियो।
Thank you, खुसी लाग्यो, धन्यवाद।
कस्तो लाग्यो अलिकति के भन्नुहुन्छ? खुसी लाग्यो होइन? ठिक छ, अब तपाईँसँग यति सिरियस कुराहरू भइरहेको छ कि त्यो भएर पनि हामी अलिकति तपाईँको आवाजबाट केही सुन्न पनि छुटायो जस्तो लाग्यो।
हजुर
अलिकति केही सुन्न पाउँछ अहिले?
भइहाल्छ, म ट्राई गर्छु है।
प्लिज।
भन न भन लौ तिमीलाई, भन न भन लौ तिमीलाई, के के गरेर खुसी तुल्याउँ, के के गरेर खुसी तुल्याउँ, भन न भन लौ तिमीलाई, भन न भन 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 न भन। यो चाहिँ मेरो बुवाको कम्पोजिसन हो। यो यसलाई राग नन्द भनिन्छ।
ओके, ठिक छ। अब यो यसको परिभाषाहरू त्यति विशाल छ होइन,
अघि त मैले अघि कुरा गर्दाखेरि धेरै स्याड कुराहरू गरियो नि, त्योभन्दा यो चाहिँ यो अर्कै किसिमको फरक।
अलिकति अलिकति पृथक पनि थियो होइन। नेपालमा एकदमै कार्यक्रमको अन्तिममा छौँ, सर्टकटमा भनिदिनु होला, एकदम राम्रो शास्त्रीय सङ्गीत गाउन सक्ने गायक गायिकाहरू सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ?
हजुर, धेरैजना राम्रो गाउनेहरू हुनुहुन्छ अहिले त।
जस्तो एक दुईजना।
धनबहादुर गोवालीजी हुनुहुन्छ होइन, श्रीराम छेत्री हुनुहुन्छ, श्रीराम आचार्य हुनुहुन्छ, यहाँ त्यसपछि चण्डीप्रसाद काफ्ले हुनुहुन्छ होइन, मनमोहन थपलिया पनि राम्रो गाउनुहुन्छ, थुप्रो छन् गाउने मान्छेहरूको है।
हजुर हजुर
अब शिव पौडेल राम्रो गाउनुहुन्छ, श्री केसी राम्रो छ, थुप्रो छ राम्रो।
हजुर, ठिक छ, यहाँले धेरैजनाको नाम लिनुभयो। जस्तै यो सुगम सङ्गीत, पप, रक गीत गाउनेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ शास्त्रीय सङ्गीत सिक्न कतिको जरुरी देख्नुहुन्छ?
हजुर, जरुरी छ, जरुरी छ। किनभने शास्त्रीय सङ्गीतमा सारेगामा पधनी भन्छौँ, उनीहरूले चाहिँ सिडिइएफजिएबी भन्ने हो।
हजुर।
शास्त्रीय सङ्गीत बुझ्यो भने मैले वेस्टर्न नसिके पनि शास्त्रीय सङ्गीत सिकेको भरमा वेस्टर्न म्युजिसियनहरूसँग धेरैसँग चाहिँ कोलाबोरेसन गरेको छु होइन।
त्यो भएर पनि उहाँहरूले सिक्नलाई चाहिँ।
त्यो चिजहरू बुझिन्छ, साउन्ड त हो नि यो, त्यो साउन्डलाई फिल गर्नको लागि त शास्त्रीय सङ्गीत सुन्यो भने चाहिँ सबभन्दा राम्रो हो क्या।
हजुर हजुर।
किन मैले एक वर्ष नर्वेमा गएर पनि युनिभर्सिटीमा पढाएँ क्या, म्युजिक युनिभर्सिटीमा गएर पढाएँ।
हो हो।
त्यहाँ मसँग सिक्ने चाहिँ प्रोफेसनल म्युजिसियनहरू थिए उनीहरू, अनि उनीहरूले चाहिँ हाम्रो म्युजिकको इम्पोर्टेन्स फिल गरेको क्या।
हजुर।
अनि हामीहरू चाहिँ तपाईँहरूभन्दा 80 वर्ष पछाडि रहेछ है म्युजिकमा त भनेर भन्यो कि उनीहरूले। पहिला हामी सब युरोपको सबभन्दा राम्रो चाहिँ सङ्गीतको एउटा चाहिँ ठाउँमा हुर्केको जस्तो लागेको थियो, तर हामी चाहिँ संस्कारमा र सङ्गीतमा पनि तपाईँहरूभन्दा 80 वर्ष पछाडि रहेछ भनेर त्यसरी तारिफ गरेर भेटेँ मैले।
तपाईँको गीतहरू आफैले गाउनुभएको अथवा सङ्गीत गर्नुभएका गीतहरूको सङ्ख्या हेर्ने भने निकै कम छ, तपाईँ त्यस्तो गर्नु हुँदैन होइन, मात्रै छ होइन।
धेरै कम छ, मैले मेरो विचारमा 10-15 वटा होला त्यति हो आफैले गाएको।
ठिक छ। अब त्यस्तो केही तत्काल आउने बजारमा त्यस्तो केही प्लानिङहरू छ?
मेरो एल्बमहरू त 3-4वटा एल्बम छ है, मेरो सङ्गीत गरेको एल्बमहरू चाहिँ मैले गाएको चाहिँ धेरै गाएको छैन।
हजुर।
मेरो खास गाउने भनेको त क्लासिकल मेन हो र मेरो मेन काम भनेको शास्त्रीय सङ्गीत।
हो
अरूहरूलाई चाहिँ यो चाहे रक गाउने होस्, चाहे पप गाउने होस्, चाहे आधुनिक गीत गाउने होस्, जे गाउने उनीहरूलाई चाहिँ गाउन सक्ने क्षमता बनाइदिने हो कि मैले है।
हो हो,
मेरो जीवन त्यसको लागि चाहिँ गइरहेको छ, त्यसको लागि खास।
समर्पित गर्नुभएको छ। हजुर। अरू के अहिले त्यस्तो तपाईँको कामहरू?
अहिले चाहिँ मैले यो लकडाउन भयो नि 2 वर्ष अगाडिदेखि, अनि मेरो साथी, म सिद्धार्थ वनस्थलीमा पढेको, म 2042मा चाहिँ एसएलसी पास गरेँ।
हजुर
अनि हामी सँगसँगै पढाएका साथीहरू कोही युरोपमा छन्, कोही अमेरिकातिर छन्, कोही नेपालमा पनि 4-5 जना छन्। अनि प्रायः जस्तो यसमा चाहिँ 4-5 जना चाहिँ पिएचडी गरेका साथीहरू छन्, डक्टरहरू छन्, कोही बाहिर बसेकाहरू छन्। उनीहरूले चाहिँ अब केही गर्न सकिएन, हामीलाई युरोप अमेरिकामा पनि थुनिरहेको छ, तिमीहरूलाई पनि नेपालमा थुनिएको छ, अब हामी शब्द लेख्ने कोसिस गर्छौँ प्रभु, तिमीले चाहिँ सङ्गीत गरिदेऊ न यसलाई भनेर उनीहरूले चाहिँ गीत लेखेर पठाएकोमा मैले करेक्सन गरेर अलि थोरै थोरै अनि एउटा एल्बम गर्ने कोसिस गरेका छौँ।
हजुर
र एल्बम तयार भइसक्यो, रेकर्ड भइसक्यो।
हजुर
यसलाई विन्ध्यवासिनीले चाहिँ बजारमा ल्याउँदैछ, सुनिदिनु होला।
हजुर
यसमा चाहिँ 8वटा गीत छ मेरो सङ्गीतमा। अनि मेरो साथी एउटा अमेरिकामा बस्छ, जेम्स जोशी भन्ने, उसले चाहिँ 3टा छुट्टै गाएको छ, उसको आफ्नो कम्पोजिसन 11वटा गीत छ त्यसमा।
हजुर।
यसको नाम चाहिँ बल्दो मैनबत्ती भनेर राखेका छौँ, टाइटल सङ पनि छ त्यसमा।
ओके। हजुर। एल्बमको नाम।
त्यो नाम चाहिँ बल्दो मैनबत्ती किन राख्या भने दुर्गालाल श्रेष्ठ सर हुनुहुन्छ नि, कवि दुर्गालाल श्रेष्ठ, उहाँ चाहिँ हाम्रो क्लास टिचरहरूको क्लास 10मा नेपाली पढाउनुहुन्थ्यो।
हजुर। ए हजुर।
अनि हामी सबैले चाहिँ निर्णय गरिसकेपछि सरको पनि एउटा हाम्रो प्रसाद हुन्छ, एउटा शब्द राखौँ है भनेर त्यो सरको शब्द लिएर हामीले एउटा गरेका छौँ।
यो गर्नुभयो। ठिक छ, अन्तिममा तपाईँसँग त कति धेरै कुराकानीहरू गर्नुपर्नेछ, यो श्रृङ्खलाले मात्रै नपुग्दो रहेछ होइन, अर्को कुनै त्यस्तो बसाइमा अर्को कुराकानी गरौँला।
बोलाउनुहोस् न, फेरि आउँछु नि।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई नमस्कार भन्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, सबैभन्दा ठुलो कुरो। कलाकार हुनुको लागि पहिला सुरुमा हामी सिधा हुनु पर्यो, मन सफा हुनुपर्छ। सबैभन्दा यो सफा गर्न सकियो भनेदेखि हामीले हरेक विषयमा हामीले चाहिँ आफूलाई अब्बल राख्न हामी सक्षम हुन्छौँ। सङ्गीत, म चाहिँ सङ्गीतको विद्यार्थी भएको हुनाले सङ्गीतमा नेपालमा अहिले धेरै राजनीतिक स्थिति धेरै चाहिँ तलमाथि छ, राम्रो छैन, व्यवस्था राम्रो छैन।
हजुर।
त्यसले गर्दाखेरि त्यसको असर हामी सबै कलाकारहरूलाई चाहिँ परिहाल्छ। अनि खान लाउनलाई पनि कहिलेकाहीँ गाह्रो पर्ने स्थिति आउँछ सङ्गीतमा लाग्दाखेरि।
हजुर।
अनि कुनै कुनै राम्रो कलाकारहरूको चाहिँ सबै सान मान बान देखेर चाहिँ लाग्ने मान्छेलाई इच्छा लाग्छ, त्यसरी मात्र पनि हुँदैन, सबै चिज देखे अनुसार हुँदैन।
हजुर।
स्ट्रगल गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। म भोलि जे जस्तो स्थितिमा पनि यसलाई सङ्गीतलाई छोड्दिनँ भन्ने चाहिँ लागेपछि सङ्गीतलाई।
हस्, Thank you so much यो महत्त्वपूर्ण समयको लागि, तपाईँको यति लामो अनुभव हामीलाई साटिदिनु भयो, यसको लागि पनि विशेष धन्यवाद।
Thank you, मेरो लागि खुसीको कुरो।
तपाईँले जुन किसिमको नेपाली गीत सङ्गीतमा योगदान पुर्याइराख्नु भएको छ, तपाईँहरूको पारिवारिक माहौलकै कुरा गर्दाखेरि पनि तपाईँको बुबाले पनि एक किसिमको अतुलनीय योगदान पुर्याउनु भएको छ, यसको पनि सम्मान गर्दै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, हो नि, धन्यवाद। यहाँहरूलाई पनि धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, मेरो विचार राखिदिनु भयो।
हजुर,
प्रायः सम्पूर्ण प्राइम टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि।
thank you so much, thank you.
My pleasure.
आज हामीसँग गायक सङ्गीतकार प्रभुराज ढकाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।